सीताको आमाको मानसिक अवस्था एकदमै बिग्रेको छ। सपनामा पनि गाउँकै केटा आएर आफूलाई मार्न लागेको पो देख्नुहुन्छ र एकदमै डराउनुहुन्छ। उहाँलाई सीता र रमेश मिलेर धामी झाँक्रीकोमा पनि देखाए, तर केही भएन। सीताको आमा दिन प्रतिदिन झन पो धेरै डराउन थाल्नुभयो। अब आउने भागमा सीताको आमाको यो व्यथा ठिक हुन्छ कि हुँदैन? पर्वत र सृष्टि त एकअर्कालाई माया गर्न थाले जस्तो छन्। घाँस काट्न जाँदा सृष्टि त पर्वतसँगै कुरा गरेर बस्नुभएको छ। पर्वत र सृष्टिको चाँडै बिहे होस् भन्ने को को चाहनुहुन्छ, कमेन्ट गर्नु है। सीताको सासू सीता दुई दिन घरमा नहुँदा त निराशिन पो थाल्नुभयो भाइ। जगतको आमा बुबा सीता त साह्रै असल बुहारी हो, उसले जगतको त्यस्तो रक्सी खाने बानी पनि छुटाइन् भनेर कुरा गर्नुहुन्छ। सीताको आमामाथि भएको घटनाबारे जगतको परिवारलाई थाहा हुन्छ कि हुँदैन? सीताको आमालाई कहिले ठिक हुन्छ र सीता कहिले घर फर्किनुहुन्छ होला? पर्वत र सृष्टि लुकी लुकी भेट्छन् भन्ने कुरा सृष्टिको घरमा थाहा हुन्छ कि हुँदैन? रमेश र अनुको बिहे हुन्छ कि हुँदैन? उनीहरू के साथी साथी मात्र हुन् या साँच्चीकै एकअर्कालाई माया गर्छन् होला? मलाई लाग्छ अनुले माया गर्नुहुन्छ तर रमेशले साथी सम्झिनुहुन्छ होला। अब के उनीहरूको बिहे हुन्छ त? कमेन्ट गर्नु है।